नमस्ते, म हुँ सलिमान बानिया अनि तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते फिल्मी टिभी। प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला।
निर्माता सुनिल कुमार थापालाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। र अब यो माइक म हाम्रो यहाँको उद्घोषक बहिनीहरूसँग मैले यो माइक लिएँ, किनभने उहाँहरूलाई अलिक केही कन्फ्युजन होला भनेर एकछिन मैले माइक लिएको छु। आफ्नो अब भदौ 16 गते प्रदर्शन हुन लागेको चलचित्रको बारेमा केही भनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। झरना थापा,
भनिदेऊ न आज नमानी लाज, के छ त्यो मनमा, यो मनमा जस्तो न्यानो स्पर्श छ छैन त्यो मनमा, छ कि छैन? यताबाट त छैन रे हो। Thank you. आफ्नो कलाकार हामी कलाकार आफ्ना कलाकार कला संस्कृतिलाई माया गर्नुहुने आदरणीय झरना थापाको हार्दिक नमस्कार। परबाट सुनिरहनु भएको छ कि छैन दाजुभाइ दिदीबहिनीहरू? त्यता पनि नमस्कार टक्राइ है त। सबैजनाले हात माथि गरिदिनुहोस् त प्लिज। सुनिरहनु भएको छ? र अब छोटो मिठो कुरा गर्न गइरहे तपाईँहरूमाझ। यही भदौको 16 गते ए मेरो हजुर लाग्दैछ। ए मेरो हजुर हेर्न को को जाने त? परबाट जाने कि नजाने? जाने भए कृपया सबैजनाले हात उठाइदिएर जाने भनेर सपोर्ट गर्नुहोस्। अब भने म मेरो कलाकारहरूलाई यो माइक दिन्छु। माया गरिदिनु हुनेछ, हलसम्म आएर यो भेटघाट गरिदिनु हुनेछ हामी माझ भनी अपेक्षा राख्दछु। र साथै आज तीजको पर्व, त्यो रातो टिका, त्यो रातो सिन्दुर, हरियो छड्के तिलरी र यो रातो चुरा सदैव मेरो दिदीबहिनीहरूको माझ भइरहोस्, मेरो दिदीबहिनीहरूको सौभाग्य अटल रहिरहोस् भनी कामना गर्दछु र सबैजनालाई happy Teej. Thank you so much. अब भने म सलोनलाई दिएँ।
नमस्कार है पर्सा बजार सबैजनालाई। तपाईहरुलाई थाहा नै छ अब हाम्रो भदौको 16 गतेबाट ए मेरो हजुर 2 सबैतिर रिलिज हुँदैछ, तपाईहरुको नजिकको हलमा पनि आउँदैछ। ए मेरो हजुर त सबैजना हेर्न रेडी हुनुहुन्छ होला हैन? के बित्ती माया गरेको के तपाईहरुले हाम्रो गानालाई, हाम्रो ट्रेलरलाई? यति योभन्दा पनि अझ धेरै माया हाम्रो मुभीलाई गर्नुहुन्छ कि गर्नुहुन्न? पर्सा बजारमा चाहिँ मेरो आफ्नै पर्सनल पनि मेरो एकदमै मिठो सम्झना छ। अब पर्सा बजार आजभन्दा 2.5 वर्ष जस्तो अगाडि म यहाँ आएर 15-20 दिन म यही बजारमा बसेको थिएँ र त्यति बेलादेखि नै मैले के थाहा पाएको थिएँ भने पर्सा बजारले, पर्साको मान्छेहरू, यो चितवनवासी सबैजना एकदम दयालु हुनुहुन्छ, उहाँहरूले सधैँ माया गर्नुहुन्छ। त्यतिखेर पनि मलाई धेरै माया दिनुभएको थियो र आज झन् कति राम्रो भएर बस्नु भएको छ सबैजना, कति राम्री देखेको मैले यहाँ ऊ पर पर पनि अघि देखेको थिएँ, सबैजनाले कति राम्रो, धेरै आश गरेको छु। हाम्रो ए मेरो हजुर 2 हेर्न गइदिनुहुन्छ नि? ए मेरो हजुर 2 भदौको कति गते? अट्नु भएन भने हामी तपाईँको घर घरमा आउनेछौँ है त। ल, thank you so much.
किनभने उहाँको स्वर राम्रो छ, अभिनय त तपाईँहरूले मूल्याङ्कन गरिसक्नु भएको छ। सलोनजी प्लिज।
त्यति धेरै राम्रो पनि छैन। उकालीमा जाँदा जाँदै दाहिने पर्यो पर, माया कता पर्यो घर, बस चिना जानी गर, किन हुन्छ पर पर।
मरिलानु के छ र, हे मरिलानु। Thank you so much, thank you so much, thank you for your love and support.
अब भने म साम्राज्ञी र सलिनलाई यो माइक दिएँ।
नमस्ते।
नमस्ते।
सबैजनाले मलाई देख्नु भएर कस्तो लागिरहेछ त?
तपाईँहरू यहाँ हामीलाई सपोर्ट गर्नु आइदिनु भएको छ, एकदमै खुसी लाग्यो। मुभी हेर्नु आउनुहुन्छ कि हुन्न? Oh my God, thank you.
सुनेन। सुनेन, हाम्रो नयाँ एक्टरको लागि केही अलिक ठुलो स्केच बनाउने आइडिया तेरो गलत, पोखरा आउने आइडिया तेरो गलत, बाटोमा लिफ्ट नदियो भनेको त यसलाई लिफ्ट दियो बिग सर्ट हो भन्ने आइडिया तेरो गलत, ब्ल्याङ्केट साट्दै जानुपर्छ भन्ने आइडिया तेरो गलत।
Are you following me?
जे तिमी सोध्छौ।
मलाई कसैले फलो गरेको मन पर्दैन।
तर मलाई मनपर्छ जब कि तिमी जस्तो गोर्जियस लेडी मेरो अगाडि होस्। आफू त सानो मान्छे, ठुलो सोच, लभ गरिन्छ, फुल डोज।
तिमी जस्तो प्रेम त कति भेट भयो? 6मा एउटा, 7मा एउटा, 9मा एउटा, 10मा एउटा।
के भने
मन दिन्छु, मुटु दिन्छु, पनि साथ दिन्छु,
मुटु दिन्छु, फेर्न पनि सास दिन्छु, घटीभरि होइन
घटीभरि होइन सधैँ माया एक नास दिन्छु।
माया एक्कास दिन्छु, कसम हो कसम, कसम हो कसम।
यता मात्रै आएन आवाज, यतापट्टि खै त। Thank you so much, thank you so much. होइन, अब भदौ 16 गते छिट्टै नै तपाईँ हाम्रो भेट हलमा हुनेछ। कृपया सबैजनाले हामी सबैलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भनी हामी अब बिदा चाहन्छौँ। Thank you.
Thank you so much, thank you so much.
यो व्रतको बेलामा पनि यति धेरै आवाज, यति धेरै माया र मेरो हजुर टुको टिमबाट यो साथ र सहयोगले नेपाली चलचित्र र सङ्गीत धेरै माथि फस्टाउँदै जानेछ भन्ने विश्वास दिएका छौँ। Thank you so much.
वितरण भइसकेको छ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, त्यसै गरी सलमान बनिया, त्यसै गरी झरना थापा। मायाको जिउमा वितरणको कार्यक्रम भइरहेको छ। यति बेला मेरो हजुर टुको टिमलाई नायिका तथा निर्मात्री झरना थापा।
भाग्यमानी हो तिमी,
प्रतीक्षाको घडी सकिसकेको छ, आइसक्नु भएको छ आजको विशेष आकर्षण ए मेरो हजुर 2 को कलाकार युनिट। हामी यहाँ नाममार थापा निर्माता,
निर्मात्री झरना थापा नायिका पनि हुनुहुन्छ उहाँ।
त्यसै गरी
त्यस्तै चक्लेटी नायक,
सलिन मान बानिया।
कति चक्लेटी हुनुहुन्छ हेर्नुहोस् त, नायक चक्लेटी नायक सलिन मान बानी।
धेरै धेरै हामीले तपाईँहरूलाई प्रतीक्षा गरायौँ। प्रमोसन टुरमा छौँ हामी। अलिकति कार्यक्रमको व्यस्तताले गर्दाखेरि तपाईँहरूलाई अलिकति कुरायौँ, त्यसको लागि क्षमा प्रार्थना। म हाम्रो यहाँको एमसी मित्रलाई हस्तान्तरण गर्दैछु।
हेर्नुहोस् त हाम्रो कलाकारलाई ताली नदिने,
खोइ त ताली खोइ, प्लिज हातमा ताली बजाउनु सबैजनाले।
कति राम्रो हुनुहुन्छ भनिदिनुहोस् त एकचोटि। हाम्रो प्रतीक्षा, हामीले प्रतीक्षा गरेको, अहिलेसम्म प्रतीक्षा गरेका थियौँ हाम्रा नायक नायिका निर्माता निर्मात्रीलाई हामीले अगाडि देखिरहेको छौँ। एकछिन यहीँ उभिँदै रहनुहोस्, हामी हेरिरहन्छु भन्नुहोस् न।
तपाईँलाई जानकारी गराउँ, ए मेरो हजुर 2 भदौ 16 गतेबाट
पुगेन पुगेन, हुटिङ पुगेन पुगेन
अझै अझै प्लिज अझै पुगेन अरे प्लिज।
पुगेन पुगेन पुगेन।
जोरदार तालीको गडगडाहटसँगै
अब 16 गतेबाट चल्ने ए मेरो हजुर दुई हेर्ने कि नहेर्ने? पक्का हेर्ने हो। यति बेला नवलपरासी स्थित 103.8 ह्याप्पी एफएम हाम्रा ए मेरो हजुर दुईका सम्पूर्ण कलाकारलाई हाम्रो यो स्टेजमा, हाम्रो तीज विशेष कार्यक्रममा र अतिथिको रूपमा उहाँलाई निमन्त्रणा गरेका छौँ। लागि अनुरोध गर्न चाहन्छौँ सम्पूर्ण कलाकारहरूलाई, आजका कलाकारहरू निर्माता सुनिल थापा, निर्मात्री झरना थापा, नायिका पनि हुनुहुन्छ उहाँ, चक्लेटी नायक सलिन मान बानिया, त्यस्तै नायक साम्राज्ञी राज्यलक्ष्मी शाह, त्यस्तै प्रसिद्ध पत्रकार रवि अधिकारी पनि आउनु भएको छ हामी माझ। उहाँहरू सबैलाई अतिथिको आश्रम ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छौँ।
उता हुनुहुन्न मेरो हजुरहरू? Thank you. यता पर बस्नुभएका दिदीबहिनी खै त नमस्कार। यता पनि नमस्कार छ है। यहाँ भएको दिदीबहिनी खै त नमस्ते हजुर। धेरै खुसी लागिरहेछ तपाईँहरू माझ यसरी उपस्थित हुन पाउँदा। अब हामीले भन्ने कुरा यही नै हो ए मेरो हजुर चलचित्र भदौ 16 गते आउँदैछ। तपाईँहरूलाई थाहा छ कि छैन त? यता थाहा छैन क्या हो? पक्कै पनि माया गरिदिनुहुन्छ होला। माया गर्नुहुन्छ कि हुन्न? माया गर्नुहुन्छ भने जोरदारको ताली जाओस् न त। Thank you so much. सबैजनाले आफ्नो नजिकको सिनेमा घरमा गएर सबैजना मिलिजुली हेरिदिनु होला। म एउटा कलाकार आजको दिनसम्म 20 वर्ष भइसक्यो मैले यो क्षेत्रमा लागेको।
देखिनु भएको छ सबैजना है। हामी पनि राम्रै भएर आएको छौँ। हामी चाहिँ आज यहाँ तपाईँहरूको माझमा ए मेरो हजुर 2 लिएर आएका छौँ। ए मेरो हजुर 2 को कुराहरू लिएर आएका छौँ। त्योभन्दा अगाडि तपाईँहरूले होस्टेल भन्ने मुभी हेर्नु भएको थियो? होस्टेल कसले हेर्नु भएको छ यहाँ? अनि गाजलु भन्ने मुभी हेर्नु भएको छ? हेर्नु भएको छ? होस्टेल र गाजलुमा भन्दा पनि अझ बढी मेहनत गरेर त्यसमा भन्दा अझ राम्रो बनाउने कोसिस गरेर हामी आज तपाईँहरूको माझमा ए मेरो हजुर 2 लिएर आएका छौँ। ए मेरो हजुर 2 यही भदौको 16 गतेबाट तपाईँहरूको नजिकको सिनेमा हलहरूमा सबैतिर रिलिज हुँदैछ। गाना मन परेको थियो तपाईँहरूलाई? जुन एउटा गानाहरू तपाईँहरू सबैजनाले मन पराइदिनु भएको छ, हाम्रो ट्रेलर मन पराइदिनु भएको छ, त्यस्तै गरी त्योभन्दा पनि अझ राम्रो हामीले मुभी बनाएका छौँ। मुभी हाम्रो आउँदैछ भदौ कति गते रे? कति? भदौको 16 गते तपाईँहरू सबैजनालाई हलमा हेर्ने एउटा आशा राखेको छु मैले। अनि हाम्रो मुभीको एउटा सानो गीत गाउँछु ल। मन दिन्छु मुटु दिन्छु, फेर्न पर्ने सास दिन्छु, गति बढी होइन सधैँ माया एक नास दिन्छु, कसम हो कसम कसम कहिले हुने छैन दूर मेरो हजुर। Thank you so much. सबैजनालाई हलमा भेट्छु मैले।
सबैजना सन्चै?
को कोले
सबैजना सन्चै छन्? ह्याप्पी तीज सबैजनालाई। ए मेरो हजुर भद्र 16मा रिलिज हुँदैछ, तपाईँहरू मुभी हेर्न आउनुहुन्छ कि हुँदैन? आउनु परिहाल्यो नि। गीत कस्तो लाग्यो तपाईँहरूलाई? ट्रेलर
सुनेन खोइ?
खोइ सुनेन?
गीत र ट्रेलर को कोले सुन्यो? सबैले सुन्यो होला नि।
त्यसै मुभी पक्कै पनि मनपर्छ तपाईँहरूलाई।
ल अब सबैले गीत र ट्रेलर हेरिदिनु भइसकेकोमा म एउटा डाइलग भन्न चाहन्छु ए मेरो हजुर टुको, सुन्ने हो कि होइन? ल है त। स्केच बनाउने आइडिया तेरो गलत, पोखरा आउने आइडिया तेरो गलत, बाटोमा लिफ्ट नदियो भनेको थियो यसलाई लिफ्ट दियो बिग सर्ट हो भन्ने आइडिया तेरो गलत, ब्ल्याङ्क चेक हो साथै जानुपर्छ भन्ने गलत। बाँकी अब अरू अब मुभीमा भाद्र 16 गते।
Are you following me?
No,
मलाई कसैले फलो गरेको मन पर्दैन।
तर मलाई मनपर्छ जब कि तिमी जस्तो गोर्जियस लेडी मेरो अगाडि होस्।
मेरो तिमी जस्तो प्रेम मेरो स्कुल लाइफमा धेरै भेट भयो। 6मा एउटा, 7मा एउटा, 10मा एउटा। So please don't bother me anymore.
आफू त सानो मान्छे ठुलो सोच, लभ गरिन्छ फुल।
1, 2, 3, go.
उकालीमा जाँदा जाँदै दाहिने पर्यो बर, माया चक्का पर्यो बर, बस किन जानी गर, किन हुन्छौ पर पर, मरिलानु के छ र, मरिलानु के छ र।
सबैजना खै हातताली।
कतिजना दिदीबहिनीहरू भोकै खाली पेट यहाँ उपस्थित भइदिनु भएको छ। हामीलाई पनि धेरै खुसी लागिरहेछ आज तपाईँहरू माझ आउनु पाएकोमा। र सबैजनासँग म एउटा सेल्फी लिन्छु हाम्रो कलाकारहरू सहित है त। तर सबैले माथि हात राखिदिनु पर्छ। सबैजनाको हात प्लिज माथि राखिदिनुहोस्। अझ।